कथाको सुरुमा नासाका केही अन्तरिक्ष यात्री मंगल ग्रहमा आफ्नो मिसनमा देखिन्छन्। उनीहरू सबै त्यहाँ माटोको नमुना संकलन गरिरहेका छन्। त्यति नै बेला त्यहाँ ठूलो आँधीबेरी आउन लागेको सूचना उनीहरूलाई प्राप्त हुन्छ। अब उनीहरू जति सक्दो चाँडो आफ्नो मिसन स्थगित गरी आफ्नो फ्लाइङ अब्जेक्टसम्म पुग्नुपर्ने हुन्छ। उनीहरू सबै आफ्नो फ्लाइङ अब्जेक्टतिर अगाडि बढिरहेका थिए, तर उनीहरूसँगै गएका खगोल तथा वनस्पति साथी मार्क गोजनी एउटा वस्तुसँग ठोकिन्छ र ऊ आँधीबेरीमा हराउन थाल्छ। उनीहरूसँगै गएका कमान्डर उसलाई खोज्न धेरै प्रयास गर्छिन्, तर मार्कको केही पत्ता लाग्दैन। उसँग कुनै पनि सम्पर्क हुन सक्दैन। उनीहरू मार्क जीवित नरहेको निष्कर्ष निकाल्छन् र आफ्नो प्लान अब्जेक्टसम्म आएर त्यहाँबाट फर्कन्छन्। तर मार्समा आँधीबेरी शान्त हुन्छ। मार्क जीवित देखिन्छन्। उपकरणको एउटा रडले उसको पेट खोपेको हुन्छ। यसै कारणले उसलाई धेरै नै पीडा भइरहेको हुन्छ। ऊ निकै सङ्घर्ष गरेर त्यहाँबाट आश्रयका लागि बनाएको सेन्टरभित्र पुग्दछन्। उसले आफ्नो शरीरबाट त्यो रड निकाल्छन्। मार्कले त्यहाँबाट कसैसँग पनि सम्पर्क गर्न सक्दैनन् अनि मार्क त्यहाँ एक्लै फसेको हुन्छ। उसलाई त्यहाँबाट निस्कन आगामी 4 वर्षसम्म प्रतीक्षा गर्नुपर्ने हुन्छ, किनकि नासाको आगामी प्रोजेक्ट 4 वर्षपछि मात्र त्यहाँ जानेछ। त्यो पनि 3200 किलोमिटर टाढा छ। तर ऊ 4 वर्षसम्म प्रतीक्षा गर्न सक्दैन, किनकि उसँग 4 वर्षसम्म पुग्ने खाना छैन। अब उसलाई कुनै पनि तरिकाले खानाको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसैले ऊ मार्समा खेती गर्ने निर्णय गर्छ। उसँग आलु हुन्छ र ऊ आलुलाई उमार्न चाहन्छ। आलु उमार्न उसलाई पानी चाहिन्छ, तर मार्समा पानी हुँदैन। मार्क वनस्पति शास्त्री भएकाले खेती गर्न के के चाहिन्छ भन्ने उसलाई राम्रोसँग थाहा हुन्छ। त्यसपछि उनी त्यहाँ खेती गर्ने तयारी गर्छन्। मार्क एउटा ठाउँमा माटो जम्मा गर्छन्, त्यस ठाउँमा आलु रोप्छ। अब उसलाई मुख्य समस्या भनेको पानीको थियो, तर उसलाई पानी कसरी बनाइन्छ भन्ने जानकारी भएको हुँदा ऊ हाइड्रोजनमा अक्सिजन मिसाएर पानी बनाउने कोसिस गर्न थाल्छन्। जब ऊ हाइड्रोजनमा अक्सिजन राखेर मिलाउँछ तब त्यो जोडले विस्फोट हुन्छ, किनकि उसले अक्सिजनको मात्रा क्यालकुलेट गर्न सक्दैनन्। तर बारम्बारको प्रयासपछि ऊ हाइड्रोजन र अक्सिजन मिसाएर बाल्न सफल हुन्छ। उसलाई जति पानी खाँचो छ ऊ त्यति नै पानी बनाउँछ। केही दिनपछि त्यहाँ पहिलोपल्ट आलुको टुसा उम्रिन्छ। त्यसलाई देखेर मार्क एकदमै धेरै खुसी हुन्छ। त्यति नै बेला पृथ्वीमा मार्क अब यो संसारमा नरहेको घोषणा गरिन्छ। पुरा मिडियामा यो खबर आउँछ र उनीहरूले अन्त्येष्टि पनि गरिदिन्छन्। भोलिपल्ट उनीहरूकी एक अपरेटर सेटेलाइटबाट मार्कको फोटो हेरिरहेकी हुन्छे। उसले त्यहाँ उनीहरूको उपकरणहरू एक ठाउँबाट अर्को ठाउँ सरेको देख्छे। वास्तवमा ती सोलर प्यानल थिए जसलाई मार्कले एक ठाउँबाट अर्को ठाउँतिर सारेको थियो। उसले आफ्नो साथीहरूलाई बोलाउँछे। त्यसपछि सबैले मार्क मार्समा अहिले पनि जिउँदो रहेको कुरा थाहा पाउँछ। उनीहरूको सिनियरले भन्छ, ऊ जिउँदो रहेको हामीले थाहा पायौँ, तर हामी त्यहाँ पुग्दा ऊ भोकै मरिसकेको हुन्छ। पृथ्वीबाट मार्ससम्म पुग्नलाई उनीहरूलाई धेरै महिनाको यात्रा निर्धारण गर्नुपर्ने हुन्छ। मार्कसँग त्यति लामो समयसम्मका लागि खाना छैन भन्ने पनि उनीहरूलाई थाहा छ। त्यति बेलासम्म मार्क मार्समा रहेको 70 दिन भइसकेको हुन्छ। नासाको अर्को मिसन 4 वर्षपछि नासामा उत्रिनेछ। त्यो पनि मार्क रहेको करिब 3200 किलोमिटर भन्दा टाढा रहेको छ। त्यसैले मार्कलाई त्यहाँसम्म पुग्नुपर्ने हुन्छ। तर त्यो यात्रा निर्धारण गर्न उसलाई लगभग 50 दिन लाग्नेछ, किनकि उसको साथमा जुन मोटर छ उसले एक दिनमा 35 किलोमिटर भन्दा बढी चलाउन सक्दैन, किनकि त्यसपछि त्यो सोलर प्यानल रिचार्ज गर्नुपर्ने हुन्छ। पृथ्वीमा नासाका मानिसहरू मार्ससम्म खाना र मद्दत पुर्याउने तयारी गर्दैछन्, तर उनीहरूलाई यसको तयारीको लागि करिब 3 महिना लाग्नेछ। अनि उनीहरू जुन फ्लाइङ अब्जेक्ट मार्समा पुर्याउने छन् त्यसलाई पुग्न करिब 9 महिना लाग्नेछ। मार्समा मार्कले आलु रोपेको 48 दिन भइसकेको हुन्छ। उसले आलुका 400 बोटहरू उमारेका छन्, जुन राम्ररी फलेका छन्। उसले आलु खान्छ र सानो आलुलाई फेरि रोपिदिन्छन्। मार्कले खाद्यको लागि आफ्नो मलको उपयोग गर्छन्। उसले नासासँग सम्पर्क गरेन भने जति नै आलु रोपे पनि ऊ जिउँदो रहने छैनन्। त्यसैले ऊ यस्तो ठाउँमा जान्छन् जहाँ एउटा पाथ हुन्छ, जुन सन् 1997मा बिग्रेको थियो र त्यसको सम्पर्क पृथ्वीसँग विच्छेद भएको थियो। मार्कको गतिविधि नासाको टिमले स्याटेलाइटबाट हेरिरहेको हुन्छन्। त्यो पाथफाइन्डर धेरै नै पुरानो सिस्टम हुन्छ अनि यसले मार्सबाट फोटो क्लिक गरेर पठाउन मात्र सक्छ। त्यसैले मार्क त्यो क्यामेरा अगाडि तीनवटा बोर्डहरू लगाउँछन्। त्यसमा लेखिएको हुन्छ के तपाईलाई मेरो सिग्नल प्राप्त भएको छ अनि देब्रे रहेको बोर्डमा यस लेखेको हुन्छ भने दायाँ नो लेखेको हुन्छ। नासाका वैज्ञानिकहरूले तलबाट पाथफाइन्डर क्यामेरालाई यस लेखेको एयर मुभ गरिदिन्छन्। अब मार्कलाई आफू नासाको वैज्ञानिकको नजरमा रहेको थाहा हुन्छ। त्यसपछि उनीहरू उसँग कुरा गर्न थाल्छन्। उनीहरू आपसमा म्यासेजका माध्यमले कुरा गर्न सक्छन्। नासाबाट उसलाई म्यासेज पठाइन्छ, तिम्रा लागि खाना र आवश्यक सामानहरू पठाउँदैछौँ। तर उसैसँग गएका साथीहरूलाई मार्क जिउँदै छ भन्ने कुरा बताएको थिएन। त्यस मिसनका अन्य सदस्यहरू अहिले अन्तरिक्षबाट पृथ्वीतिर फर्किरहेका छन्। अब नासाले पृथ्वीमा फर्किरहेका अन्य सदस्यहरूलाई मार्क जिउँदो रहेको कुरा बताउँछन्। यो सुनेर त्यस मिसनमा रहेका अन्य सदस्यहरू धेरै खुसी हुन्छन् र दुखी पनि। दुखी यस कारणले हुन्छ कि उनीहरूले मार्कलाई त्यहाँ एक्लै छोडेर आएका थिए र अब उनीहरू केही गर्न सक्ने अवस्थामा छैन। एक दिन मार्कले आलु लगाएको ठाउँमा विस्फोट हुन्छ र सबै आलुहरू नष्ट हुन्छ। अब उसले आलु उमार्न सक्दैन किनकि जुन वातावरण उसले त्यहाँ बनाएको थियो त्यो सब नष्ट भयो। मार्कसँग जति आलु छ त्यो खाएर पृथ्वीबाट मद्दत आउन्जेलसम्म जिउँदो रहन सक्ने अवस्था छैन। त्यसैले नासाले एउटा सन्देश पठाउँछ, तिमीले अब कम भन्दा कम खानुपर्ने हुन्छ ताकि हामीले यहाँ पठाएको खाना आइपुगुन्जेल तिमी त्यहाँ जिउँदो रहन सकियोस्। यता मंगल ग्रहमा मार्क त्यसै गर्छन्। जति खाना ऊ एक दिनमा 3 पटक खाने गर्थ्यो, अब उसले एक पटकको खाना 3 दिनसम्म पुर्याउन पर्ने हुन्छ। नासाले उसका लागि यान प्रक्षेपण तयारी गर्दछ। उनीहरूले यानको परीक्षणै नगरी हतारमा त्यसलाई सिधै प्रक्षेपण गर्दा लन्च भएको केही समयपछि रकेट आकाशमा विस्फोट हुन पुग्छ। त्यो देखेर सबै निराश हुन्छ किनकि अब मार्क बाँच्न सक्दैन, उसँग खाना छैन। अब मार्कसम्म खाना पुर्याउने कुनै विकल्प छैन। मार्कले यान विस्फोट भएको कुरा थाहा पाउँछन् र उसले नासालाई म्यासेज गर्दछन्। यसमा लेखिएको हुन्छ, मेरा आमा बुवालाई मैले हार मानिरहेको छैन भन्ने सन्देश अवश्य पुर्याइदिनु। हामी प्रत्येक पल मार्कका लागि रहनुपर्नेछ। तपाईहरूले उनीहरूलाई बताइदिनु कि मलाई मेरो काम मन परेको छ। यदि म मरे भने मेरो मृतकको पछाडि एउटा असल उद्देश्य हुनेछ जुन म भन्दा पनि महत्त्वपूर्ण हुनेछ। उनीहरूलाई भनिदिनु कि म कठिनाइसँग डराएको छैन, मैले यसको सामना गरिरहेको छु। नासाले अब पुरै आशा मारेको छ र चीनले अब नासालाई मद्दत गर्ने योजना गरेको छ किनकि उनीहरूसँग स्पेसमा जाने थोरै तयारी छ र अबको 28 दिनमा नासा चीनको मद्दतले फेरि लन्च गर्ने तयारी गर्दछ। त्यहाँ रिस नामक एउटा केटा हुन्छ। रिस नासाको टिम मार्कलाई बचाउन एउटा तरिका बताउँछ। उसले भन्छ, जुन स्पेससिपमा रहेका क्रू मेम्बर पृथ्वीतिर फर्किरहेका छन् उनीहरू पृथ्वीमा नफर्किकन पृथ्वीलाई परिक्रमा मात्रै गरून्। यसरी परिक्रमा गर्दा जब उनीहरू पृथ्वी पक्षका नजिक पुग्छन् हामी त्यहाँबाट 6सम्म सम्पूर्ण आवश्यक सामान पुर्याइदिनेछौँ अनि स्क्रिन सुट माध्यमले त्यो सुटलाई फेरि मार्सतिर नै धकेलिदिनेछौँ, जसबाट कुनै पनि यानलाई ग्राभिटीको मद्दतले अन्तरिक्षमा पठाउने गरिन्छ। भन्छ, जब उनीहरूको यान मार्सको नजिक पुग्नेछ उनीहरू मार्समा ओर्लिने छैन किनकि उनीहरू मार्समा ओर्लियो भने इन्धन समाप्त हुनेछ र उनीहरू पृथ्वीमा फर्केर आउन सक्ने छैनन्। मार्कलाई पहिलेदेखि नै मार्स एउटा ठूलो फ्लाइ अब्जेक्ट मार्स कक्षाबाट बाहिर आउनुपर्नेछ। जबकि ऊ माथि आउँछ उसलाई क्रू मेम्बरले समाउनेछन्। तर त्यो काम त्यति सजिलो थिएन। मार्कको ज्यान बचाउनका लागि नासाका अन्य 5 अन्तरिक्ष यात्रीको ज्यान जोखिम राख्नु त्यति उचित थिएन। तर यदि उनीहरूले यसो गरेमा मार्कका सामु सबैभन्दा अगाडि नै पुग्न सक्ने थियो। यसो गर्दा जो ग्रुप घर पुग्ने लागेका छन् उनीहरूको मिसन 533 दिन अरू बढ्नेछ। तर नासाले यस्तो गर्ने योजनामा पुग्छ किनकि उनीहरू मार्कको ज्यान बचाउनका लागि आफ्ना अन्य 5 जना अन्तरिक्ष यात्रीको ज्यान खतरामा पार्न चाहँदैन। मार्चमा मार्क आफ्नो काम पूरा गर्न लाग्छ, जसका लागि ऊ त्यहाँबाट हिँड्यो र आँधीबेरीको कारण अधुरो नै रहेको थियो।
रिसले मार्कसम्म पुग्ने प्लान ती पृथ्वीतिर फर्किरहेका 5 जना यात्रीसम्म पुर्याइदिन्छ। ती सबैजना नासाको अनुमति बिना नै मार्कलाई फिर्ता लिएर आउने फैसला गर्दछन्। 5 जना अन्तरिक्ष यात्री अब मार्कलाई लिन गइरहेका छन् भन्ने नासाले बुझ्छ। अब नासाले उनीहरूसँग सम्पूर्ण आवश्यक सामानहरू पुर्याइदिन्छ। यस काममा चिनले उसलाई साथ दिन्छ। मार्चमा मार्क त्यो फ्लाइ अब्जेक्टसम्म पुग्न निस्कन्छ, जसमा बसेर ऊ मार्सको कक्षाबाट निस्केर त्यो यानसम्म पुग्नेछ। यसको नाम खम्बेश्वर, जसमा मार्कका 5 जना साथीहरू उसलाई लिन आइरहेका छन्। मार्क 90 दिनको लामो यात्रापछि त्यो ठाउँसम्म पुग्दछन्, जसबाट मार्सबाट निस्कन सक्छन्। तर यो त्यति सजिलो छैन, किनकि फ्लाइङ अब्जेक्टको तौल धेरै छ। मार्कलाई यसको सम्पूर्ण पाटाहरू निकाल्नुपर्ने हुन्छ। तौल कम भएन भने उसलाई अन्तरिक्षसम्म पुग्न कठिन हुनेछ। अघि जुन फ्लाइ अब्जेक्टबाट 5 जना आइरहेका थिए, उनीहरू मार्समा ओर्लिए भने इन्धन समाप्त हुनेछ अनि उनीहरू पृथ्वीमा फर्कन सक्ने छैनन्। त्यसैले मार्कलाई आफ्नो फ्लाइङ अब्जेक्टबाट 5000 किलो कम गर्नुपर्ने हुन्छ। पुरै दुनियाँको नजर यो मिसनमाथि छ। मार्क टेक अफ गर्दछन्। अब उसको फ्लाइ अब्जेक्ट अन्तरिक्षतिर उड्न सुरु गर्दछ र ऊ अन्तरिक्षमा पुग्दछ र उनका साथीहरूसँग उसँग रेडियोको माध्यमबाट कम्युनिकेसन गर्ने प्रयास गर्दछन्। तर दबावका कारण मार्क बेहोस हुन्छन्। त्यसै कारणले उसँग कुरा हुन पाउँदैन। केही समयपछि उसको होस आउँछ अनि सबैजना धेरै खुसी हुन्छन्। अब त्यहाँ अर्को कठिनाई भइदियो। त्यो के हो भने मार्कको स्पिड एकदमै द्रुत गतिमा छ। उसलाई कसैले समाउन त्यति सजिलो छैन। मार्क भन्छन्, म आफ्नो स्किन सुटमा प्वाल पार्नेछु। त्यसबाट जुन हावा निस्कनेछ त्यहाँबाट आफूलाई डाइरेक्सन दिएर तिमीहरूसम्म पुग्नेछु। उसलाई यस्तो गर्न मनाही गरिन्छ। अहिले पनि हाम्रो स्पेसको स्पिड धेरै छ, त्यसैले उनीहरूले त्यहाँ बम बनाएर आफ्नो स्पेसको एक भाग उडाउनु पर्ने हुन्छ, जसबाट स्पेसको गति कम हुन्छ। उनीहरूले मार्क आफूतिर आइरहेको देख्छन् अनि स्पेसको कमान्डर फ्लाइ चेयरमा बसेर मार्कलाई समाउन जान्छे। अब उसले स्पेसको सुलमा प्वाल पार्दछन् र आफ्नो फ्लाइ अब्जेक्टलाई त्यहीँ छोडिदिन्छन्। उनी स्पेसबाट जुन हावामा निस्किरहेका हुन्छन्, यसले उसलाई आफसे आफ दिशा दिन्छ र उसका साथीहरूसँग मिल्दछन्। अनि उसले मार्कलाई आफ्नो स्पेससम्म पुर्याउनेछ र मार्कको ज्यान बच्दछ। यति धेरै जीवन मृत्युको खेल खेल्दै अब मार्क पृथ्वीतिर आइपुग्दछन् र अर्को दुनियाँमा कसरी जिउँदो रहन सकिन्छ भन्ने कुरा उसका साथीहरूलाई सिकाइरहेका छन्। साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लागेको छ? मन परेको छ भने प्लिज एउटा लाइक अनि कमेन्ट अनि सेयर गरिदिन नबिर्सनुहोला।